हेर गाइस,
झारिहालिस् तल केही न केही।
हेराइराख्नु है मम्मी।
कता गयो कता गयो कता गयो कता गयो कता गयो।
यी यसरी पनि फल्छ क्या, फल्न आँट्यो भने। ल हेर्नुहोस् गाइस, हेर्दै हुनुहुन्छ नि, तिनवटा एकै ठाउँ फलेको थियो टुप्पोमा, भेटिनँ आफू बढ्ने बेलामा गुच्चा खेल्दै ठिक भयो। अनि अलि रातो भएको छैन, एकैछिन है ल। यो ल हेर्नुहोस् है, मैले यहाँ अगरवुड रोपेको थिएँ, यो मधेसमै हो हुन चाहिँ, तर यस्तो किराले सबै पात खाएको छ। यो किरा हानिकारक हो कि फाइदाजनक हो मलाई थाहा भएन। बिरुवा राम्रो भएको छ, किरा यस्तो किरा छ। के हो यो किरा? ल हेर्नुहोस् त, तपाईँहरू कसलाई थाहा छ भने भन्नुहोस्। यो अगरवुडको बिरुवामा लागेको किरा के हो यो? पात जति सबै खाइसकेको छ। बिरुवा यति राम्रो भएर आएको थियो, तर पात जति सबै खाइसक्यो किराले। कस्तो किरा होला, के गर्न सकिन्छ होला यो किरा? ल हेर्नुहोस्, अगरवुडमा लागेको किरा हेर्नु त, यसले त पात त सबै खाइसक्यो त यो किराले त। के खालको किरा रहेछ यो? के यस्तै किरा लाग्छ यसमा? हेर्नुहोस्, डन्ठी बनाइसक्यो यो। हेर्नुभयो त बिरुवा, यसलाई मार्ने कि छोडिरहने यो? गाइस।
यो अचम्मको किरो आयो क्या यसका लागि।
हेर्नु न, अगरवुडमा यस्तो किरा लाग्दो रहेछ। यो हानिकारक त होला नि किरा भन्ने बित्तिकै, कि यो किराले सेन्ट बनाउँछ त हौ? गाइस, कुनै आइडिया भए सेयर गर्नु होला। यस्तो किरा छ, पात खाइसकेको छ सबै। यी पात हेर्नुहोस्, छुट्टै बनाएको छ।
उता पनि खाने।
झुसिल किरा रहेछ, दुई तिनवटा बोटमा लागेछ। ए ल हेर्नुहोस्,
जेसी किरा भन्दा किरा जेसी जस्तो पनि छैन।
ल